गल्ती कमजोरी थिएन, पक्रन हुन्न त्यो भन्ने हो तपाईँको माग?
होइन, मैले त्यो भन्न खोजेको हो नि।
होइन, गल्ती थियो, कमजोरी थियो, सहकारीको ठुलो रकम हिनामिना भएको थियो होइन।
हो हो
अब त्यो सहकारीमा चाहिँ सेयर पनि हुने, अनि त्यो चाहिँ गोर्खा मिडियामा त्यहाँ हर्ताकर्ता पनि हुने, अनि म चाहिँ कर्मचारी हुँ भनेर त्यो त ठगी थियो नि त।
हो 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 होइन त्यो
गल्ती कमजोरी नगरिकन अदालतले अथवा प्रहरीले समात्यो भने त हाम्रो वक्तव्य आउँथ्यो राष्ट्रिय जनमोर्चाले।
होइन, अब 5-7 दिन हुँदासम्म दुर्गा प्रसाईलाई त्यत्रो बवन्डर मचाएको दुर्गा प्रसाईलाई चाहिँ तिनकुने घटनाको कमान्डरलाई पक्राउ गर्न चाहिँ रवि लामिछानेले चाहिँ पहिले नै तयार भएर पक्राउ गर्ने तयारी भयो जस्तो आधी घन्टा एक घन्टामै पक्राउ गरेर लगिहाल्ने, यो के हो?
होइन, झुट हो नि।
ए
त्यसो भएर त्यसमा चाहिँ अब सबैलाई थाहा भइसक्यो नि, उनका आडा लाएर उनका पछि लाएर चाहिँ सत्ताको रसास्वादन गर्न पाएकालाई चाहिँ झड्का लाग्छ र कैयौँ लाटागाँडा जनताले पनि नबुझिकन त्यसै त्यो चाहिँ निर्दोष निर्दोष भनिरहेछन्। यो जनप्रियतावाद
होइन, अब प्रहरीले चाहिँ तपाईँको अन्तिम इच्छा के हो भनेर के भन्न खोजेको यो?
त्यो बेकारको नचाहिने कुरा हो त्यो।
होइन, डिएसपीले भनेको कुरा तपाईँले सुन्नुभयो, हेर्नुभयो होला नि त।
होइन, त्यो भन्नु गल्ती हो नि, किन भन्ने नि। उनी पनि चोखा भएको भए केही बाले नभएको बेला अफिस ढोका फोरेर किन जानु पर्यो? फेरि अहिले त भन्दा सुन्छु मैले, म चाहिँ नगर प्रमुखको चाहिँ आदेश अर्डर म मान्छु, उहाँलाई मैले मान्छु भनेर फेरि भनेको कुरा नि आएछ। त्यस कारणले दालमा काला है। त्यसै त्यहाँ बालेनले चाहिँ पस्नै नदिने अफिसमा त्यो गरे होलान् भन्ने मलाई लाग्दैन। 3-4 महिना बाँकी छ अब निस्कन। अब फेरि भएको रहेछ के भन्दा यसभन्दा पहिलेको चाहिँ उसलाई अब हटाएर यिनलाई भर्ना गरेर चाहिँ हेर्नुहोस्।
हो, त्यो त हो नि।
अब कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छन् नि। त्यस कारणले उनलाई लखेटे उनलाई निकालेर यिनलाई राखेका रहेछन्। अहिले फेरि चाहिँ अब कुलमानलाई निकालेर फेरि उसलाई राखेका छन् हेर्नुहोस्।
मान्छे अन्याय नै भएको हो कुलमानलाई।
होइन, अन्याय भन्दा पनि सरकारले त्यसो नगर्नुपर्ने।
यो तिनकुने आन्दोलन चाहिँ एक ढङ्गले राजावादीहरू चाहिँ तिनकुने आन्दोलन तितर बितर पए पनि भन्छ, आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, दुईजनाको मरे एकजना, ए दुस्साहस हो।
त्यो त राजतन्त्र, त्यो राजतन्त्र फर्काउने दुसाहस हो त्यो। सरकारको ध्यान पुगेन नि कि तिनीहरूले त्यत्रो उपद्रव गर्दा पत्रकारलाई नै मार, त्यत्रो उपद्रव गर्दाखेरि यति नजिक राज्यले किन चाहिँ लापरवाही गरेको?
ए अझै दमन गर्नु पर्थ्यो तपाईँको त्यसो भए आशय?
सतर्क हुनुपर्छ नि, दमनै मात्रै गरेर हुन्छ र समस्या समाधान?
हजुर, हो।
सतर्क हुनुपर्छ नि। त्यो लोकतन्त्रै उल्टाउने त्यत्रो त्यत्रो चाहिँ औषधि पसल खरानी पार्ने,
त्यहाँ महानगरको क्षति भयो भनेर बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राजा पनि सम्बोधन गर्नु भने ज्ञानेन्द्र शाह, श्री ज्ञानेन्द्र शाह एउटा नागरिकको हैसियतमा पनि हुनुहुन्छ नि त उहाँ, ज्ञानेन्द्र शाह भनेर उहाँलाई चाहिँ अब जरिवाना पत्र थमाउने पत्र उहाँले लेख्नुभयो, पठाउनु। यद्यपि उहाँहरूले अब सिधै अब त्यो पत्र लिन अस्वीकार गरेपछि अहिले हुलाकबाट पठाइयो भन्ने कुरा आएको छ। 7,93,000 जरिवाना निर्मल निवास पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा काठमाडौँ महानगरले बालेन शाहले भनेर भनौँ न काटेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? धेरैले अव्यवहारिक पनि भने,
त्यो जनताले तिरेको पैसा तिर्ने हो नि, त्यो ठिकै हो नि।
त्यो ठिकै हो, व्यवहारिक हो। ए राजालाई काट्नु पर्थ्यो, तर आयोजक राजा होइन भन्छन् नि त, दुर्गा प्रसाई अनि नवराज सुवेदीको समिति हो भन्छन् नि।
होइन, को हो त? मलाई चाहिँ साथ दिनुहोस्, समय आ भनेको के भने
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अब 5 दिन अगाडि मात्रै उहाँले पार्टीको जिम्मेवारीमा फर्किनु भएको थियो, 5 महिना पछाडि। तर उहाँलाई चाहिँ शुक्रबार एकाएक प्रहरीले घरमै गएर पक्राउ पुर्जी पनि अब ल्याएको थिएन, घरमै तयार पारेर अब तपाईँको अन्तिम इच्छा के हो भनेर त्यहाँ डिएसपीले सोधेर आलोचना पनि भइरहेछ। उहाँलाई पक्राउ गरेर यति बेला रूपन्देही लगेको छ। रूपन्देही उच्च अदालतले चाहिँ उहाँलाई चाहिँ जिल्ला अदालत रूपन्देहीको आदेशलाई चाहिँ बदर गर्दै भन्नाले उहाँलाई 1 करोड धरोटीमा छाडिएको थियो योभन्दा अगाडि धरोटीमा छाड्नु हुँदैन, पूर्वपक्षमा जेल पठाउनुपर्छ भन्ने हिसाबले आदेश दिएसँगै उहाँ यति बेला पक्राउ परेर रूपन्देही लगिँदैछ उहाँलाई। तर एकाएक यो ढङ्गको आदेश आउँदाखेरि मान्छेले अचम्म मानेको छ। अर्को कुरा मैले अघि भने डिएसपीले तपाईँको अन्तिम इच्छा के हो? यो त मृत्युदण्ड दिने व्यक्तिलाई त सोध्ला त, उहाँलाई त्यसरी सोधिनु, एक ढङ्गले हठात रातारात पक्राउ गरिनु, यसलाई कसरी हेर्नु भएको छ रवि लामिछाने?
यसो अदालतले नै निर्दोष भन्न नसकिने भनेको छ। गल्ती कमजोरी नगरिकन अदालतले अथवा प्रहरीले समात्यो भने त हाम्रो वक्तव्य आउँथ्यो राष्ट्रिय जनता
होइन, अब 5-7 दिन हुँदासम्म दुर्गा प्रसाईलाई त्यत्रो बवन्डर मचाएको दुर्गा प्रसाईलाई चाहिँ तीनकुने घटनाको कमान्डरलाई पक्राउ गर्न चाहिँ र रवि लामिछानेलाई चाहिँ पहिले नै तयार भएर पक्राउ गर्ने तयारी भयो जस्तो आधी घन्टा एक घन्टामै पक्राउ गरेर लगिहाल्ने, यो के हो?
होइन, गल्ती कमजोरी थिएन, पक्रन हुन्न त्यो भन्ने हो तपाईँको माग।
होइन, मैले त्यो भन्न खोजेको होइन।
होइन होइन, गल्ती थियो, कमजोरी थियो, सहकारीको ठुलो रकम हिनामिना भएको थियो होइन।
हो हो
अब त्यो सहकारीमा चाहिँ सेयर पनि हुने, अनि त्यो चाहिँ गोर्खा मिडियामा त्यहाँ हर्ताकर्ता पनि हुने, अनि म चाहिँ कर्मचारी हुँ भनेर त्यो त ठगी थियो नि त,
हो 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 होइन, त्यो उच्च अदालतले पनि त्यही भन्यो, एमडी भएर पैसा कहाँबाट आयो थाहा छैन भन्नु कुरा चाहिँ त्यो अव्यवहारिक देखिन्छ भनेर।
झुट हो, झुट हो नि।
ए
त्यसो भएर त्यसमा चाहिँ अब सबैलाई थाहा भइसक्यो नि, उनका आडा लाएर उनका पछि लाएर चाहिँ सत्ताको रसास्वादन गर्न पाएकालाई चाहिँ झड्का लाग्छ र कैयौँ लाटागाँडा जनताले पनि नबुझिकन त्यसै त्यो चाहिँ निर्दोष निर्दोष भनिरहेछन्। यो जनप्रियतावाद हो,
होइन, अब प्रहरीले चाहिँ तपाईँको अन्तिम इच्छा के हो भनेर के भन्न खोजेको यो?
त्यो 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 बेकारको नचाहिने कुरा हो त्यो।
होइन, डिएसपीले भनेको कुरा तपाईँले सुन्नुभयो, हेर्नुभयो होला नि त।
होइन होइन, त्यो भन्नु गल्ती हो नि, किन भन्ने नि, जसको जे गल्ती कमजोरी छ त्यसअनुसार कानुनी कारवाही हुन्छ। प्रहरीले किन त्यस्तो कुरा गर्यो, त्यो त मृत्युदण्ड दिने मान्छेलाई भन्ने, सुलीमा चढाउने बेला भन्ने कुरा हो। त्यस कारण त्यो भनेको नभनेको मलाई अलि जानकारी भएन, त्यो भन्नु गलत हो, त्यो भन्नु हुँदैन थियो।
तर उहाँले पछि चाहिँ अब त्यो वकिलहरूलाई भेट्ने हो कि के हो कसो हो, तपाईँ के छ छिटो गर्नुहोस् भन्न खोजे हो भनेर प्रश्नीकरण पनि दिए।
होइन, त्यो कानुनी होइन कानुनी प्रक्रिया केही छ कि भन्ने हिसाबले हो, त्यो फाँसी लान खोजेको पनि होइन होइन। गल्ती कमजोरी अनुसारको चाहिँ नि सजाय गराउन खोजे हो राज्यले। अब फेरि राज्य नै हो उनलाई बोकेर हिँड्ने, राज्यका चाहिँ नेताहरू राज्य नै हो।
हो, ए राज्य नै हो। होइन, आजै शनिबार मात्रै उनले चाहिँ चितवनमा चाहिँ आमसभा गर्दै थिए, त्यहाँ चाहिँ ठुलो कुरा गर्छु, धेरै कुरा बताउँछु, पोल खोल्छु भनिरहेको थिए, भन्नाले एक ढङ्गले भण्डाफोर गर्छु भनिरहेको थिए। र त्यसपछि अब भनौँ न चैत्र 23 आजैबाट शनिबारबाटै उनले फेरि जनयात्रा भनेर मेची महाकाली अभियान पनि सुरु गर्न खोजेका थिए। तर त्यसको एक दिन अगाडि नै पक्राउ गर्नु, जनसभा गर्दै थिए, भण्डाफोर गर्छु भनेको मान्छेलाई एक दिन अगाडि पक्राउ गर्नु चाहिँ नेपालका अदालतहरू चाहिँ निष्पक्ष छैनन्, कतै न कतै राजनीतिक रूपमा प्रभावित छन् भनिराख्दाखेरि यसको गुन्जाइस भेटिन्छ भेटिँदैन?
त्यो तपाईँको चाहिँ राज्यको नेताहरूको पार्टीहरूको मैले जति भन्नाफोर कसैले पनि गरे है, मलाई किन समात्दैन त?
हजुर,
मैले त च्यालेन्ज त्यो संसदमा बाहिर सभाहरूमा भ्रष्ट हुन्, राष्ट्रघाती हुन् भन्छु त मैले त।
ए हो हो,
खै मलाई त अन्तिम इच्छा के छ भनेर यहाँ पुलिस सोध्न त आएन नि त अहिलेसम्म।
मान्छे उनको पक्राउ अस्वाभाविक होइन, रातारात भए पनि
होइन, जसले गर्छ गल्ती कमजोरी उसलाई त कानुनी सामना गर्न त परिहाल्छ नि।
होइन। आज आमसभा हुन त दिए हुन्थ्यो नि त, किन त्यो अघिल्लो दिनै गर्नु परे?
त्यो त किन दिएन उनीहरूलाई सोध्नुहोस् बाबा, मलाई यी सबै जवाफ दिनु नलाउनुहोस्, त्यो तिनै प्रहरीलाई गएर अन्तर्वार्ता लिनुहोस्।
हो हो, एक दिन अगाडि मात्रै फेरि काठमाडौँ महानगर बवन्डर भयो नि अध्यक्षज्यू, तपाईँलाई पनि यो विषयहरू थाहा होला। प्रमुख प्रशासनिक अधिकृत अब 3 महिनादेखि त्यहाँ अब भन्नाले एक ढङ्गले काठमाडौँ टावरको 21 तल्ले भवन निर्माणमा चाहिँ अनियमितता भयो, नक्सा पास गर्दा अनियमितता भयो, चलखेल भयो, आर्थिक हिनामिनी गयो, गैरकानुनी रूपमा नक्सा पास गर्न दियो भनेर अब प्रमुख प्रशासनिक सरोज गुरागाईमाथि छानबिन गर्न महानगरले एक ढङ्गले निर्णय गरेको थियो।
होइन, त्यो होइन,
तर उहाँलाई अब जबरजस्ती एक ढङ्गले हुल्ने काम भयो। उपमेयर सरोज गुरागाई पक्ष केही कर्मचारी, उपमेयर लगायत केही कर्मचारी सरोज गुरागाईको पक्षमा, तर नगर प्रहरी र बालेन विपक्षमा। बालेन त उता काभ्रेतिर रेस्टुरेन्टमा लस्सी खाँदै थिए भन्ने कुरा आयो। यो विवाद, यो बवन्डरलाई कसरी हेर्नुभयो? हेर्नु त त्यहाँ तालै फोडेर कार्यकक्षमा भित्राइयो उहाँलाई।
यसो तपाईँको चाहिँ उनी पनि चोखा भएको भए केही बाले नभएको बेला अफिस ढोका फोरेर किन जानु पर्यो? फेरि अहिले त भन्दा सुन्छु मैले, म चाहिँ नगर प्रमुखको चाहिँ आदेश अर्डर म मान्छु, उहाँलाई मैले मान्छु भनेर फेरि भनेको कुरा नि आएछ। त्यस कारणले दालमा काला है, त्यसै त्यहाँ बालेनले चाहिँ पस्नै नदिने अफिसमा त्यो गरे होलान् भन्ने मलाई लाग्दैन।
अब बालेनको स्वकीय सचिव भूपदेव शाहले त एक अनलाइनमा कुराकानी गर्दै प्रमुख प्रशासक अधिकारी भ्रष्टाचारी नै हो भन्ने कुरा गरे उनले।
होइन, त्यो भ्रष्टाचारी हो कि होइन त्यो त अब सबै कुरा मलाई थाहा भएन।
हो
नेपालमा भ्रष्टाचार गर्नु त दाहिने हातको देब्रे हातको खेल हो नि त।
हो,
भ्रष्टाचार मन्त्रीहरू डुबिया छन्, सांसदहरू डुबिया छन्।
तर ती 3 महिनासम्म पनि निलम्बन भएर छानबिन हुँदा पनि यही हो उनले गलत गरेको भनेर त प्रमाण भेट्न सकेन भन्ने कुरा नै आयो नि चर्चामा त फेरि।
होइन होइन होइन, छानबिन गर्नु पर्थ्यो, गल्ती भएको भए यो यो गल्ती हो भनेर जनतालाई जानकारी दिनु पर्थ्यो।
सम्बन्धित मान्छेलाई पनि चाहिँ यो यो गल्ती भएको हुनाले तिमी योग्य छैनौ भनेर चाहिँ फैसला गर्नु पर्थ्यो। त्यो लिङ्गरिङ गर्नु चाहिँ हुँदैन।
असहयोग भएकै हो केन्द्र सरकारको महानगरलाई केन्द्र सरकारले अलि असहयोग नै गरेको। बालेन र केपी ओलीको एक ढङ्गले वाक युद्ध चलिरहेको छ नि।
होइन, उनीहरूले स्थानीय तहलाई त बेवास्तै गरेका छन् नि,
हो
बुझ्नु भएन?
हो
अब स्थानीय तहमा केन्द्रबाट कर्मचारी पठाउँछन्, पैसा पठाउन्न।
हो
स्थानीय तहले के भन्छ, तिमीहरू केन्द्रबाट आएका हौ, त्यसो हुनाले केन्द्रले दिन्छ तिमीहरूलाई भन्छ।
ए
केन्द्रले के भन्छ भने तिम्रो स्थानीय तहमा चाहिँ सेवा गर्ने, हामीले यहाँ पैसा कसरी दिने हेर्नु त कर्मचारी कति बिचल्ली छ।
हो ए ए
त्यसो किन गर्ने? जब केन्द्र सरकारले जाऊ तिमी स्थानीय निकायमा भनेर चाहिँ पठाइसकेपछि त त्यो स्थानीय तहले दिएन भने त त्यो केन्द्रले दिनुपर्छ नि।
हो
त्यसो हुनाले कर्मचारीलाई पनि अनावश्यक चाहिँ गोटी बनाएछन् राजनीतिक पार्टीका मान्छेहरूले, होइन?
हो हो हो
कर्मचारीहरू पनि चाहिँ जब राज्य संयन्त्र भ्रष्ट छ, त्यो भ्रष्ट संयन्त्रमा कर्मचारी कतिपय कर्मचारी, सबै त मैले भन्दिनँ, कतिपय कर्मचारी त्यो भ्रष्ट राज्य संयन्त्रमा फँसेका छन्।
हो
तर यो चाहिँ यो महानगरको चाहिँ समस्या अब सुन्दाखेरि चाहिँ जटिलै हो त्यो, होइन?
हो हो
त्यस कारणले अब त्यसको छानबिन गरेर के सत्य हो के असत्य हो त्यसको चाहिँ समयमा टुङ्ग्याउनु पर्छ। मान्छेलाई त्यसो लिङ्गरिङ गर्न दिनुहुन्न, मेरो भनाइ त्यो।
हजुर। कुलमान घिसिङको यो बर्खास्तीलाई कसरी हेर्नुभयो? यद्यपि अदालतले उहाँको रिटमा अन्तिम आदेश पनि दिएन, शुक्रबार पत्रकार सम्मेलन गर्नुभयो, राज्य शक्ति मेरा विरुद्ध लाग्यो भन्नुभयो।
होइन होइन, 3-4 महिना 3-4 महिना बाँकी छ अब निस्कन। अब फेरि भएको रहेछ के भन्दा यसभन्दा पहिलेको चाहिँ उसलाई अब हटाएर यिनलाई भर्ना गरेर चाहिँ हेर्नुहोस्।
हो, त्यो त हो नि।
अब कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छन् नि। त्यस कारणले उनलाई लखेटे उनलाई निकालेर यिनलाई राखेका रहेछन्। अहिले फेरि चाहिँ अब कुलमानलाई निकालेर फेरि उसलाई राखेका छन्, हेर्नुहोस्।
होइन, पहिला यस्तो थियो, कुलमान हुँदाहुँदै हितेन्द्र देव सरकारलाई ल्याइयो केपी ओली सरकार हुँदाखेरि, फेरि प्रचण्ड सरकार बनेपछि शेरबहादुर र प्रचण्डको गठबन्धन बनेपछि फेरि हितेन्द्र देवलाई सकाएर कुलमानलाई नै ल्याइयो, त्यस्तो भएको
हो, त्यो कर्मचारीलाई चाहिँ गोटी बनाए शासन प्रशासन।
होइन। राम्रो काम गर्ने मान्छे, सर्वाधिक लोकप्रिय मान्छे, अँध्यारो उज्यालो।
होइन, मैले नै भने नि, होइन होइन, त्योभन्दा पनि तपाईँको चाहिँ नि जब 2-3 महिना बाँकी छ रिटायर हुन, सरकार फस्यो भने त मैले यसभन्दा पहिले भनिसकेको थिएँ, किन गर्ने, किन गर्ने त्यस्तो?
संसदमा पनि बोल्नु भएको छ तपाईँले। हो, मान्छे अन्याय नै भएको हो कुलमानलाई।
होइन, अन्याय भन्दा पनि सरकारले त्यसो नगर्नुपर्ने।
हजुर। अब यो तिनकुने आन्दोलन कसरी हेर्नु भएको छ अध्यक्ष? यो तिनकुने आन्दोलन चाहिँ एक ढङ्गले राजावादीहरू चाहिँ तिनकुने आन्दोलन तितर बितर परे पनि भन्छ, आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, दुईजनाको मरे एकजना, ए दुस्साहस हो।
त्यो त राजतन्त्र, त्यो राजतन्त्र फर्काउने दुसास हो, त्यो दुसास हो। गणतन्त्र सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने
अनि पहिलो गाँसमा ढुङ्गा लाए जस्तो भयो त्यो घटनाले।
लागिहाल्छ नि।
तर सरकारको दमन गर्दाखेरि त्यो ढङ्गको क्षति भयो। हामी त संयमित थियो, हामीलाई कार्यक्रम गर्न दिएन, राष्ट्रिय गर्नु बद्दा बद्दै असुर ग्यास प्रहार गर्यो भने
हिजो गृह राष्ट्रिय, हिजोको राष्ट्रिय के अरे राज्य व्यवस्था सुशासन समितिमा मैले भने गृहमन्त्रीलाई, सरकारको ध्यान पुगेन नि कि तिनीहरूले त्यत्रो उपद्रव गर्दा, पत्रकारलाई नै मार्दा, त्यत्रो उपद्रव गर्दाखेरि यति नजिक राज्यले किन चाहिँ लापरवाही गरेको?
ए अझै दमन गर्नु पर्थ्यो तपाईँको त्यसो भए आशय?
सतर्क हुनुपर्छ नि, दमनै मात्रै गरेर हुन्छ र समस्या समाधान?
हजुर, हो,
सतर्क हुनुपर्छ नि। त्यो लोकतन्त्रै उल्टाउने, त्यत्रो त्यत्रो चाहिँ औषधि पसल खरानी पार्ने, पेट्रोल पम्पमा आगो लाउन हिँड्ने, साँच्चै आगो लाग्यो त काठमाडौँ डर थियो, तपाईँ हामी डरिसकेका हुन्थ्यौँ।
होइन, हो। अनि ए
त्यत्रो दुसास गरेको ठाउँमा राज्य चाहिँ अलिक चनाखो भएर अहिले त्यही किसिमले चाहिँ तयारी हुनु पर्दैन भन्ने कुरा हो।
दुर्गा प्रसाईलाई चाहिँ किन पक्राउ गर्नु छैन अहिलेसम्म?
होइन होइन, जीबी राई पनि सकेको छैन।
कमान्डर ए
त्यस कारणले पक्रन आवश्यक ठानेन के हुन्छ अब त्यो?
मान्छे राजतन्त्र राज संस्था नेपालमा सम्भव छ अझै पनि अहिले?
अब छैन।
किनभने यी दलहरूप्रति नेताहरूप्रति वितृष्णा असन्तुष्टि जागेपछि सडकमा जनता आउन थाले नि।
यसो
फगुन 25 गतेको दसौँ हजार मान्छेको भिड त तपाईँले देख्नुभयो।
देखेँ
त्यो चाहिँ जनआक्रोश त बढिरहेछ, सडकमा तपाईँहरू पनि जाँदै हुनुहुन्छ, नागरिक त सडकमा आउने परिस्थिति त बनाएको छ नि यी नेताहरूकै कारण होइन।
यो
त्यो चाहिँ राजावादीले त्यसलाई फाइदा उठाउँछ कि भन्ने डर जस्तो देखिया हो।
होइन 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 होइन, लोकतन्त्र छ र न तपाईँले र मैले यति कुरा गर्न पाएका छौँ।
ए
लोकतन्त्र छ र ती राजावादीहरूले पनि त्यहाँ उत्पात गरे।
हजुर,
यो लोकतन्त्र गणतन्त्र ल्याउन त हामीले त तपाईँको चाहिँ धेरै कठिन चाहिँ यातना भोग्नु पर्यो नि, वर्षौँ जेल बस्नु पर्यो, कतिचोटि अंश सर्वस्व गरे।
त्यस कारणले मुख्य यो प्रतिगमनै गर्न खोजेको हो। पूर्व राजा फेरि राजै भएर गद्दी नसिन हुन खोजेको हो। त्यस कारण छैन त्यो चाहिँ होइन
त्यो सम्भव छ त? छैन। होइन, राष्ट्र संस्था बारेमा जन्मसङ्ग्रह गरौँ, हिन्दू राष्ट्र जन्मसङ्ग्रह गरौँ पनि भन्छन् उनीहरू त फेरि कतिपयले त्यो फेरि जन्मसङ्ग्रह गर्न,
होइन, उनीहरूले त्यति भए भन्छन् र नेपालमा लोकतन्त्र गणतन्त्रको औचित्य छैन। पहिले जस्तो राज संस्था थियो त्यस्तै राजालाई ल्याएर राजालाई शासन गर्नु, राजालाई हामीले चिने होइनौँ। 240 वर्ष शासन गरे होइन नेपाली जनताले कैदी बनाएर।
तर राजाले बनाइदिएका सडक, राजाले बनाइदिएका उद्योगहरू अहिले गणतन्त्रवादले बेचेर खायो भन्छन् कि उनीहरूले, तर्क त्यसरी गर्छन् कि
होइन, कतिपय उद्योग धन्दा कल कारखाना त अब त्यसलाई चाहिँ अब निजीकरण गरे होइन।
पहिले राजाकै पालामा सकिन सुरु भएको हो।
विद्युत सुरुवात त चन्द्र शमशेर पाला नि भएको थियो नि, धेरै थोरै त जसको पाला नि हुन्छ नि, त्यसैलाई हतियार बनाउने।
ए हुन त अहिले सडक सञ्जालले 1 लाख किलोमिटर विस्तार भइसकेको छ। हिजो पञ्चायतकालमा 7,000 मात्रै थियो, 7300 मात्रै थियो,
त्यो मात्रै होइन त, भौतिक पूर्वाधारको विकास त धेरै भएको छ नि, जसले जे भन्ने
धेरै भएको छ। तर विकास केही भएन, सार्वजनिक सम्पत्ति केही बढेन भन्छन् क्या राजावादीहरू, केही विकास भएन। कोही गणतन्त्र आएपछि हिजो खुलेका उद्योगहरू आज बन्द भए, केही खुलेनन्, यिनीहरूले भ्रष्टाचार गर्दै पैसा कमाए, आफ्नो परिवार मात्रै पाले, केही भएन भन्छन् क्या अध्यक्ष।
होइन होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी निजीकरण गर, यिनी राज्यले उद्योग धन्दा केही कल कारखाना चलाउन हुँदैन भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले राजा छँदै, राजाको शासन छँदै 38-39 सालमा भिख माग्ने बेलामा यो जम्मै निजीकरण गरेर शिक्षा चाहिँ राज्यको काम होइन, शिक्षा चलाउने, स्वास्थ्यको जिम्मा राज्यले लिने होइन, होइन, रोजगारीको जिम्मा राज्यले लिने होइन, यी सबै भएका उद्योग धन्दा कल कारखाना नामेट पारेर व्यापारीलाई दिया भनेर निर्देशन त अन्तर्राष्ट्रिय मुद्रा कोषकै हो नि।
ए हो हो हो। त्यसो त बजेट बनाउने पैसा समेत पुग्ने थिएन हो।
नपुगेर हो त्यो शर्त उनीहरू।
बिहामा करोडौँ खर्च हुन्थ्यो, उनीहरूले लाखौँ खर्च हुन्थ्यो। नेपालीले 200-300 कमाउँथे भने उनीहरूले लाखौँ खर्च गर्दै थिए, करोडौँ खर्च गर्थे, बजेटै सकाउँथे उनीहरूले भन्ने कुरा पनि आयो नि।
त्यस कारण त म चाहिँ विदेशीहरूले लादेको यो चाहिँ प्रणाली हो, यो निजीकरण उदारीकरण। त्यसमा पञ्चायतका शासकहरू पनि सामेल भएर उनीहरूले बोकेको हो र त्यो उनीहरूले पञ्चायतका शासकहरूले बोकेको चाहिँ विदेशी तपाईँको चाहिँ निर्देशन, विदेशी नीति, अहिलेका यिनीहरू चाहिँ तपाईँको चाहिँ आफूलाई प्रजातन्त्रवादी कम्युनिस्ट भन्ने यिनले पनि त्यो विदेशीहरू भारी त्यो नीति बोकेर हिँडेका छन्, देश टाट पर्दै गयो
मान्छे गणतन्त्रको विकल्प उन्नति स्तरको गणतन्त्र हो, अझै समाजवाद उन्मुख गणतन्त्र हो, तर अर्को हुन सक्दैन, लोकतन्त्रै हो, उन्नति स्तरको लोकतन्त्र।
हो। हो हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, गणतन्त्रको हो, योभन्दा राम्रो छ होइन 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 होइन, हुनै सक्दैन।
तर राज संस्था राजतन्त्र कुनै पनि हिसाबको त्यो हुन सक्दैन, पश्चगमन हुन सक्दैन। अब त्यो तीन गुण घटना त्यहाँ महानगरको क्षति भयो भनेर बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले, पूर्व राजा पनि सम्बोधन गर्नु भने ज्ञानेन्द्र शाह, श्री ज्ञानेन्द्र शाह एउटा नागरिकको हैसियतमा पनि हुनुहुन्छ नि त उहाँ, ज्ञानेन्द्र शाह भनेर उहाँलाई चाहिँ अब जरिवाना पत्र थमाउने पत्र उहाँले लेख्नुभयो, पठाउनु। यद्यपि उहाँहरूले अब सिधै अब त्यो पत्र लिन अस्वीकार गरेपछि अहिले हुलाकबाट पठाइयो भन्ने कुरा आएको छ। 7,93,000 जरिवाना निर्मल निवास पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा काठमाडौँ महानगरले बालेन शाहले भनेर भनौँ न काटेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? धेरैले अव्यवहारिक पनि भने,
त्यो जनताले तिरेको पैसा तिर्ने हो नि, त्यो ठिकै हो नि।
त्यो ठिकै हो, व्यवहारिक हो। ए राजालाई काट्नु पर्थ्यो, तर आयोजक राजा होइन भन्छन् नि त, दुर्गा प्रसाई अनि नवराज सुवेदीको समिति हो भन्छन् कि।
होइन होइन होइन, को हो त? मलाई चाहिँ साथ दिनुहोस्, समय आयो अब भन्यो के भन्यो, म अब नेपालको राजा
ए राजालाई काट्ने एकदम राम्रो काम गरे, राजालाई जरिवाना पत्र काटेर बालेन शाहले राम्रो गरे।
होइन, राजा त राजा रहेनन् नि, अब त उनी नि हामी रैती भयो नि, सेवा सुविधा पाएको रैती, राज्यबाट सेवा सुविधा पाएको रैतीले त्यस खालको उपद्रव गराउनु हुन्छ?
ए ए ए उनकै निर्देशनमा भएको
कसको निर्देशन? त्यो चाहिँ जुन जनकमान्डर त 2 घन्टा अघिल्लो दिन उनीसँग बसेर सरसल्लाह भएको छ नि।
हो।
बङ्गलादेश बनाउने उद्देश्य थियो, श्रीलङ्का बनाउने उद्देश्य थियो, आगजनी गर्ने र सिंहदरबार कब्जा गर्ने, संसद भवन कब्जा गर्ने उद्देश्य थियो, भएन र पो भने जस्तो
ए लुटपाट आगजनी गरेर होइन। तर एउटा अब अनलाइनमा मिडियामा कुराकानी गर्दै संवाद सचिव, निर्मल निवास संवाद सचिव फणिराज पाठकले हामीले त्यस्तो आगजनी गरेर गणतन्त्र फाल भनेर भनेकै छैन भनेर फेरि उनै पन्छिन लागेको अवस्था छ। त्यसो भए निर्मल निवासै व्यवस्था फाल्न लाग्दैन भने नागरिक सडकमा ओर्लिनु के अर्थ होला?
होइन। त्यो चाहिँ उनी
कि त्यो असम्भव देखे त्यो घटनापछि तिनीहरू ब्याक भएका हुन्, निर्मल निवास ब्याक भएको अवस्था।
जनतामा भ्रम थियो केही। अहिले त त्यस खालको उपद्रव गरेपछि त, त्यस खालको चाहिँ आतङ्ककारी काम गरेपछि त जनता पनि तपाईँको चाहिँ नि थाहा भयो नि त उनका नीति के रहेछन्, उनको चरित्र, उनका जनकमान्डर हेर्नु न, त्यसभन्दा पहिले चाहिँ पनि जनकमान्डर भएको थियो अरू पार्टीले
होइन, राजा ल्याउनु भन्नु त महामूर्ख हो भन्दै हिँड्थे कति बेला, बोलीको ठेगानै हुन्न उनको, अस्थिर चरित्र।
हो, ठेगान होइन, त्यस्तै उटपट्याङ कुरा गर्ने त्यस्तै मान्छेहरूलाई उनीहरूले विश्वास गर्छन् कि अन्धविश्वासी
अनि मान्छे जरिवाना चाहिँ तिर्नै पर्छ ज्ञान शाहले।
नतिरेर हुन्छ त त्यो जरिवाना
एमाले प्रशंसा गर्यो कि अहिले, ओहो हेर्नु त गणतन्त्रमा चाहिँ यो पूर्व राजाहरूलाई पनि यसरी जरिवाना तिराउन सक्ने व्यवस्था भनेको गणतन्त्र हो, त्यही भएर गणतन्त्र राम्रो छ भन्ने हिसाबले गर्यो। तर स्वयं दरार फोहोर गरेको 1 लाख जरिवाना चाहिँ एमाले तिरेन।
कसले
एमाले के
होइन, एमालेको चरित्र पनि त धेरै प्रष्ट भएको छ।
बालेन शाहको प्रशंसा गरे त्यो पत्र काट्दाखेरि, ज्ञानेन्द्र शाहलाई पत्र काट्दाखेरि
त्यही गर्छन् उनीहरू, आफू तिर्दैनन्। त्यो त एनजिओ आइएनजिओ चलाएको पार्टी नै हो, त्यो पनि कति गतिलो भएर थाहा हो नि त। त्यस कारणले कानुन नियम चाहिँ एकै नासको हुनुपर्छ सबैलाई। अब पूर्व राजा पो हुन् त, अहिले त हामी सरह, तपाईँ हामी सरह हो भने सहुलियत लिएर बस्यो पूर्व विशिष्ट
होइन, तर त्यो अब चैत्र 15 को मैले फेरि पनि लास्टमा जोडेँ, चैत्र 15 को आन्दोलन गर्छु भनेर अनुमति लिने त दुर्गा प्रसाईको अभियान होला, नवराज सुवेदीको राष्ट्रसत्ता पुनर्स्थापनाको लागि भनेर गठन गरिएको संयुक्त जनआन्दोलन समिति होला, त्यो आयोजकले पो तिर्छ। तर पूर्व ज्ञानेन्द्र शाहको त प्रत्यक्ष संलग्नता त्यहाँ देखिँदैन नि, अप्रत्यक्ष भए पनि।
जसले तिरे पनि त त्यो बुझेको छ नि नगरपालिकाले, यो राजाको किलकाँटा हो भन्ने कुरा।
हो ए
त्यसो हुनाले जुन औँला बिख लाग्छ त्यही औँलो झर्छ नि, अरू अरू औँलालाई किन लाग्छ र चाहिँ अरू औँला त झर्दै झर्दैन नि। त्यसो हुनाले त्यो राजाको आयोजना हो, राजाको सल्लाहमा हो, राजाको खटन पटनमा भएको त्यो गतिविधि हो।
हस्
अर्का थरी राप्रपाले त चाहिँ असन्तोष देखाइहाल्यो नि, त्यसको सट्टामा हिजो गरे नि त, देख्नु भएन
हो। त राप्रपाका वरिष्ठ उपाध्यक्षहरू त्यसै डाक्टर महामन्त्री धवल शमशेर राणा, रविन्द्र मिश्रहरू पक्राउ परे, दुर्गा प्रसाई पक्राउ पर्नु, 150 जना पक्राउ परे, राजद्रोहको मुद्दा लगाइदिएछ भन्ने कुरा छ राप्रपाका नेताहरूलाई। त के छ यो मुद्दा कतिको अव्यवहारिक हो, के लाग्यो तपाईँलाई?
होइन। त्यो चाहिँ मुद्दा लाउँछ,
राजद्रोहको मुद्दै लाउनुपर्छ उहाँलाई, तर उहाँले उकासेको उक्साएको चाहिँ देखिन्थ्यो आन्दोलनकारीलाई।
मुद्दा लाग्न सक्छ। तपाईँ चाहिँ गल्ती कमजोरी गर्नलाई चाहिँ अब त्यत्तिकै फसाउन पाइँदैन। जो निर्दोष छ उसले चाहिँ अब निर्दोष जबरजस्ती चाहिँ दोषी बनाउन पाइन्न। जो दोषी छ उसलाई चाहिँ अब कानुनी कारवाही हुन्छ।
राजधानी केन्द्रित आन्दोलन गर्दै हुनुहुन्छ यहाँहरूले होइन, सङ्घीयताको विरुद्ध, प्रदेश संरचना खारेजीका विरुद्ध। यो आन्दोलन यति नै बेला गर्नुपर्ने आवश्यकता किन रह्यो, किन पर्यो?
हाम्रो यो सङ्घीयता नेपालको लागि आवश्यक छैन भन्ने कुरा दुईटै संविधान सभामा राष्ट्रिय जनमोर्चा छ, कुनै पार्टीले इन्कार गरेको इतिहास छैन।
हो
राष्ट्रिय जनमोर्चा मात्रै त्यो पार्टी हो जसले नेपाल चाहिँ सङ्घीय प्रणालीमा जाने योग्यता राख्दैन।
हो
छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन सङ्घीयता हो।
हो
अब छरिएर रहेका राज्यहरू त उहिले पृथ्वीनारायण शाहका पालादेखि नै 2200 2400 राज्य त एक ठाउँ भइसके। अरू अरू देशमा होइन, अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड, त्यहाँ चाहिँ छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउन सङ्घीयता, यहाँ चाहिँ एक ठाउँ भएका राज्यहरूलाई टुक्र्याएर सङ्घीयता।
हो
त्यसो हुनाले अहिले यो यही बेला भन्नुभयो तपाईँले होइन, दुईटै संविधान सभामा राष्ट्रिय जनमोर्चाले दर्जनौँ संशोधन राखेको छ।
हो
यो केन्द्रीकृत सामन्ती भ्रष्ट शासनलाई चाहिँ अन्त्य गरौँ। केन्द्रीकृत भ्रष्ट शासन जुन छ राजतन्त्रको मार्फत, यसलाई यसको अन्त्य गरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई चाहिँ भरमजदुर चाहिँ धेरैभन्दा धेरै अधिकार दिउँ।
हो
यतिसम्म कि स्थानीय तहलाई आत्मनिर्णयको अधिकारसम्म दिने चलन छ कतिपय ठाउँमा, हेर्नुहोस्।
हो
त्यसो हुनाले एकात्मक प्रणाली यो मुलुकको लागि चाहिँ व्यवहारिक छैन भनेर राष्ट्रिय जनमोर्चाले पहिलो संविधान सभाभरि, दोस्रो संविधान सभाभरि, अझ पहिलो संविधान सभाभन्दा कस्तोसम्म प्रस्ताव आएको थियो भने 14-15वटा प्रदेश गराउने, त्यसमा चाहिँ 5-6वटा जातीय प्रदेश अनि 5-6वटा तपाईँको चाहिँ भौगोलिक प्रदेश, यस्तो आएको थियो।
भूगोल र पहिचान भनेर भनेको थियो।
भूगोल र पहिचान भनेर ल भन्नु, पहिचान भनेको त जातीय प्रदेश हो, जाति जातिको राज्य। यति धेरै जाति भएको ठाउँमा केही टाढा जातिलाई चाहिँ त्यो प्रदेश दिएर अरू जातिले मान्छन्?
त्यो पहिलो संविधान सभामा संविधान बन्न नसकेको मुख्य कुरा के हो भने जातीय प्रदेश बनाउनको लागि जातिवादीहरूले जोड गरे। हेर्नुहोस्, अब सङ्घीयतामा जाने कि एकात्मक प्रणालीमा चाहिँ नेपाललाई लैजाने भन्ने कुरा त संविधान सभाको अधिकार हो नि। यसभन्दा पहिले पनि तपाईँहरूलाई मैले भनेँ नि त, नेपाललाई एकात्मक प्रणालीमा राख्ने कि सङ्घात्मक प्रणालीमा लाने भन्ने फैसला गर्ने अधिकार कसको हो? संविधान सभाको। संविधान सभाको चुनाव नहुँदै 47 सालको संविधान चाहिँ हटेपछि त्यहाँ चाहिँ अन्तरिम संविधानमै शक्ति राष्ट्रहरूले यहाँकाले भन्दा पनि नेपाललाई सङ्घीय प्रणालीमा लानुपर्छ भनेर एउटा बदमासी गरे, बोकाए सङ्घीयता अन्तरिम संविधानमा राखे। अर्को के राखे भन्नुहुन्छ भने तराईलाई हिमाल र पहाडबाट अलग गरेर काँकर भिट्टादेखि महेन्द्र नगरसम्मको भूभागलाई एक मधेस एक प्रदेश भनेर त्यो राखे।
त्यो कसरत पनि भयो हैन।
भयो नि कसरत, सानो कसरत भयो। ल हेर्नु, त्यति मात्रै होइन, तराईमा त तपाईँको चाहिँ नि सङ्घमा लाने भनेर चाहिँ 68 69 जना मान्छेकै भोग हाले नि, मऱ्यो नि त त्यहाँ मान्छे। ल भन्नुहोस्, यो चाहिँ सङ्घीय प्रणालीमा लगेर तराईका चाहिँ सुकुम्बासीहरूले, तराईका दलितहरूले, तराईका गरिब जनताले, दलितले के पाए भन्नुहोस् त?
तर अध्यक्षज्यू, एकात्मक प्रणाली अथवा केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरि नागरिकहरू राजधानीमै आउनुपर्ने हरेक कामका लागि, तर सङ्घीयता हुँदाखेरि सङ्घ सरकारकै मातहतमा काम हुँदाखेरि उनीहरूलाई अब पहुँचको हिसाबले नजिक पर्ने, एक ढङ्गले सेवा सुविधा पनि हुने, त्यो हिसाबले नै सङ्घात्मक प्रणाली अपनाइयो। अब शक्तिको विकेन्द्रीकरण हुँदाखेरि सबै नागरिक राजधानी केन्द्रित हुँदाखेरि अलिकति त्यसले समस्या पनि आउँछ। त्यही भएर सङ्घात्मक प्रणालीमा जाँदाखेरि सेवा सुविधाकै लागि, नागरिकको हितकै लागि हामीले गरेको भनेर सङ्घीयता पक्षधरहरू भन्दै आएछन् नि। फेरि
यो संसारमा सङ्घीय प्रणाली कति छ भएका देश कतिवटा छ?
नेपाल जस्तै सानो देश स्विजरल्यान्डको उदाहरण दिन्छन् सङ्घीयता पक्षधरहरूले।
होइन होइन, त्यो होइन नि तपाईँको चाहिँ। चाइना के हो? एकात्मक हो, सङ्घात्मक हो? चिन
हो, एकात्मकै हो त्यो त।
हो। त्यस्तै तपाईँ बेलायत के हो? ल भन्नुहोस्।
बेलायत पनि चारवटा राज्य मिलेर बनेको छ।
जापान के हो? हो। इन्डोनेसिया के हो? ल भन्नुहोस्। त्यस कारणले 100 लगभग 200 देश छन् यो पृथ्वीमा, 170 भन्दा बढी देश एकात्मक प्रणालीमा छन्, उनीहरूले हुनसम्म विकास गरेका छन्।
हो, 196 छ।
त्यो परदेशले मात्रै नागरिकता दिने, परदेशले पासपोर्ट दिने हुन्छ कि त्यो पासपोर्ट दिने अधिकार, नागरिकता दिने अधिकार, अरू विकास अधिकार चाहिँ गाउँपालिका नगरपालिकालाई दिए हुन्न?
ए स्थानीय तहलाई नै स्वायत्त बनाउने, अधिकार सम्पन्न गराउने।
हुन्छै हुन्न भन्नुहोस् त? हो, स्थानीय तहलाई स्वायत्त बनाउने, उसलाई आर्थिक रूपले होइन, अब चाहिँ विभिन्न चाहिँ किसिमले उसलाई चाहिँ सम्पन्न गराउने, अधिकार सम्पन्न गराउने।
हो हो, अधिकार सम्पन्न गराउने।
र कतिपय हाम्रो भनाइ त जहाँ त्यस्तो आवश्यकता छ स्थानीय तहलाई आत्मनिर्णयको अधिकारसम्म दिनुपर्छ भन्ने छ। त्यसबारे स्वशासित चाहिँ तपाईँको चाहिँ स्थानीय निकाय बनाउने हो भने प्रदेशको त औचित्य नै हुन्न नि।
मान्छे यो सङ्घात्मक नेपालमा जुन सङ्घीय प्रणाली अपनाउन एक ढङ्गले अभ्यास अगाडि बढिरहेको छ भन्नाले 7वटा अहिले प्रदेश छ। यो भनेको त्यसो भए राज्यलाई नागरिकमाथि अनावश्यक त्यो आर्थिक भार पर्यो, बोझ
आर्थिक बोझ 2 खर्ब रुपियाँ चाहिँ एक सालमा खर्च हुन्छ।
2 खर्ब 200 अर्ब हो, 2000 करोड हजुर।
2 खर्ब 200 अर्ब भन्नु, 2000 करोड ल भन्नु न।
अनि
त्यो रुपियाँले तपाईँको चाहिँ नेपाली त्यो प्रदेश हटाउने हो भने शिक्षा र स्वास्थ्य चाहिँ नेपाली जनतालाई निःशुल्क गराउन मिल्छ। ल अब ती प्रदेशका चाहिँ भन्नु न, यो 5-6 वर्षको अवधिमा अब एउटै प्रदेशमा कतिवटासम्म मन्त्री बने भन्नुहोस् त?
हो
7वटा जिल्ला छ 2 नम्बर प्रदेशमा, 20 जना मन्त्रीमण्डल बनाएको थिए एकताका हेर्नु।
हो।
त्यसो हुनाले यो खालि राजनीतिक पार्टीहरूका चाहिँ कार्यकर्ताहरूलाई नयाँ मानिसहरूको चाहिँ संसद भवनमा ल्याउन नसकिने भयो। त्यो उनीहरूलाई व्यवस्थापन गर्नको लागि प्रदेश भएपछि त ती राजनीतिक पार्टीका चाहिँ मान्छेहरूलाई त्यहाँ थन्काउन मिल्यो। त्यति मात्रै काम भएको छ। वास्तवमा प्रदेश भएर प्रदेशको जुन बोझ छ, आर्थिक बोझ, यसले गर्दाखेरि मुलुक डुब्दै गएको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै प्रदेश सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भने हो।
तपाईँहरूले यहाँनिर अब जस्तो अब एउटा अपिल विज्ञप्ति पनि जारी गर्नुभएको छ। नागरिकलाई सङ्घीयताका विरुद्ध सडकमा ओर्लन अपिल गर्दै एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ। त्यसमा चाहिँ सङ्घीयताको प्रादेशिक संरचना ठिक छ होइन, प्रशासनिक रूपमा प्रादेशिक संरचना ठिक छ, तर यसको सङ्घीय पक्ष ठिक छैन भन्न खोज्नु भएको चाहिँ के हो, ठ्याक्कै बुझाइदिनुहोस् त।
राखेको त्यो भन्न खोजेको कुरा के हो भने त म चाहिँ पञ्चायत कालमा पनि चाहिँ अञ्चलहरू थिए त, त्यो अञ्चलमा चाहिँ मन्त्रीमण्डल त थिएन, 5 प्रदेश थियो होइन, त्यो प्रदेशमा त मन्त्रीमण्डल त थिएन, संसद त थिएन, सभामुख त थिएन होइन।
हो होइन, 5 प्रदेश थियो। हो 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 हो
त्यो एकात्मक प्रणालीमा नि प्रदेश रहन सक्छ कि।
ए
खालि तपाईँ चाहिँ के हो भने चाहिँ स्थानीय तह र केन्द्रको बिचमा समन्वय गर्ने काम मात्रै हो र हो त्यही हो नि।
गर्ने मात्रै, त्यो भनेको प्रादेशिक प्रशासनिक संरचना भयो। तर अहिले त अब यो सातवटा प्रदेश छ भनेको सातवटा राज्य, यो सङ्घ राज्य गर्दा आठौँ राज्य, आठवटा राज्य छ,
त्यहाँ संसद 7वटा 8वटा राज्य, यति सानो यो गरिब मुलुकमा 8वटा देश, 8वटा सरकार छ, 8वटा चाहिँ भन्नु 8 ठाउँमा चाहिँ मन्त्रीमण्डल, 8 ठाउँमा संसद, 8 ठाउँमा तपाईँ चाहिँ प्रदेश प्रमुख।
आठवटा देश छ, मुलुक भए जस्तो भनौँ न।
ल यसलाई धान्ने कसरी? यसको औचित्य नै छैन। यो नेपाली जनताको मुक्तिको लागि भन्दा पनि यो ऋणमा डुबाएर यसलाई चाहिँ ध्वस्त पार्ने र देश असफल पार्ने कुनियतका साथ
हो देशै असफल बनाउने जस्तो हो। भनेपछि यो ढिलो चाँडो असफल हुन्छ अध्यक्ष। त्यसपछि सङ्घीयता तपाईँलाई लाग्छ होइन?
यो सेतो हात्ती
सङ्घीयता पक्षधर त जसरी पनि हामी यसलाई सबल बनाउँछौँ, सङ्घीयतालाई बलियो बनाउँछौँ भन्ने लागिरहेछ नि।
होइन होइन सक्दै सक्दै सक्दैनन्। 5 अरब रुपियाँ त अमेरिकाले दिन्थ्यो। अस्ति अमेरिकी नयाँ राष्ट्रपतिले भने यो त ठगी हो, सङ्घीयताको नाममा जाने पैसा
हो, फेडरलिजममा लगानी भयो, त्यो फ्रड रह्यो भने
फ्रड भन्ने त त्यो बेकार हो भने। नेपालको सङ्घीयतालाई हामीले यहाँ पाल्ने हो भने भुटानको राजतन्त्रलाई पनि बलियो बनाउनु पैसा दिनु पर्यो त भनिहाल्यो नि त।
27 खर्ब ऋण छ होइन नेपालीको थाप्लोमा 89,000 90,000 पर्न लागिसक्यो पर नेपालीको थाप्लोमा।
27 खर्ब पर्यो यस्तो ऋण गरेर घिउ पिउने ल भन्नुहोस्। त्यसो भएको हुनाले अब सुरु सुरुमा अब नेपाली जनतालाई भ्रम थियो
होइन, के स्वार्थले सङ्घीयता पक्षधरहरू चाहिँ सङ्घीयता कार्यान्वयनको लागि अहिले पनि जोडबल गरिरहेछन् त भन्नुहोस् त।
होइन, यहाँ होइन, त्यो के हो भने विशेष गरेर नेपाललाई सङ्घीय चाहिँ प्रणालीमा लानुपर्छ भन्ने छिमेकीकै काम हो, दक्षिणतिरको छिमेकी।
ए ए
छिमेकीको उद्देश्य के हो भने चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म चाहिँ भूभागलाई,
ए
तराईमा त 20वटा जिल्ला छ, यो 20वटा जिल्लालाई हिमाल र पहाडबाट अलग
हो, अलग गर्ने,
गर्ने। त्यो अलग गर्नको लागि के छ त हतियार भन्दा सङ्घमा लाने नै हो नि हतियार।
ए अनि आत्मनिर्णयको अधिकार दिएर अनि त्यसपछि टुक्राउने हो, टुक्राउने र आफ्नो देशमा गाभ्ने, त्यही हो।
आत्मनिर्भर अधिकार दिने हो त्यहाँका जनतालाई, हो त्यहाँका जनतालाई तिमीहरू यतै जे हिमाल पहाडतिर बस्छौ कि उता मैदान मैदानमा उतै जान्छौ भन्ने जनमत सङ्ग्रह गराउने कुनै दिन हो।
हो, त्यो मुख्यमन्त्रीलाई अब होइन, सिक्किमको राजालाई अब
त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यसभन्दा पहिले के गरिएछ भने जन्मको आधारमा विदेशीहरूलाई नागरिकता दिने चाहिँ ऐन बनाए। विदेशी छ, त्यसबाट नेपालमा चाहिँ जन्म भयो भने जन्मसिद्ध अधिकार त्यो चाहिँ कार्यान्वयन गरिसकेका छन्।
जन्मसिद्ध अधिकार त्यो त नेपालमा मात्रै हो र अरू देशमा पनि त छ नि होइन र?
होइन, अरू देश
जस्तो यहाँका नायिकाहरू त अमेरिकामा बच्चा पाउनु भनेर गए।
त्यो होइन नि त, उनीहरूको अर्थतन्त्र कत्रो छ, उनीहरूको भूगोल कत्रो छ, उनीहरूलाई श्रम शक्ति कति चाहिन्छ, त्यही पनि त लखेटो त
ए ए अहिले ट्रम्पले अब नयाँ नीति लागू गर्दैछ हो, बाई बर्थ चाहिँ नागरिकता दिने कुरा चाहिँ अब हो।
हो। बर्मामा कति नेपाली थिए, हो बर्मामा कति नेपाली थिए? 300 वर्षदेखि भुटानमा बसेका चाहिँ भुटानी नेपालीहरूलाई कसरी लखेट्यो त्यहाँ भुटानका सरकारले? त्यसो हुनाले यहाँ चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्नुको लागि जन्मको आधारमा नागरिकता दिने विधेयक पास गरे। त्यसपछि अर्को के गरे भन्दाखेरि तपाईँको चाहिँ एक मधेस एक प्रदेशको कुरा पनि मैले भनिसकेँ।
हो
यो गरिसकेपछि अर्को के गरे भन्नुहुन्छ 72मा त्यहाँ म एक्लै परेँ क्याबिनेटमा पनि। संविधानमा चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भन्ने छ।
हो
यहाँ के पास गरे भनेर भन्दाखेरि चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गरे। ल कति सुनियोजित छ नि खेल त।
जाति जनसङ्ख्या
72 संविधानमा भूगोलको आधारमा प्रदेशको निर्धारण गर्ने भन्ने छ। अब तर के गरे भनेर भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्था गरेर जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने भनेपछि त सबभन्दा धेरै जनसङ्ख्या कहाँ छ? तराईमा छ।
ए हो,
हेर्नुहोस्, अब यता पहाडतिर त कैयौँ भूगोल खाली छन् नि,
भनेपछि त्यहाँ निर्वाचन क्षेत्र कम हुने भयो, प्रतिनिधि कम हुने भयो, अनि मधेसतिर धेरै हुँदाखेरि अब उनीहरूको निकटता कहाँ छ त्यो प्रश्न थाहा छ।
प्रष्ट थाहा छ। र उनी
भोलि संसदमा उनीहरू गएर एकमत भएर
होइन त्यस विषयमा विवाद हुँदाखेरि हामीले चाहिँ 20वटा राज्य अलग भयो तराई भन्दाखेरि के हुन्छ भनेर तराईका एउटा मन्त्रीले त्यो कुरा सार्वजनिक रूपले भनेपछि उनलाई हटाउन पनि परेको थियो। अहिले त उनी फेरि सरकारमा छन्, नाम नलिउँ होइन।
हो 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 हो
उनले त्यतिखेर खेलकुद मन्त्री थिए, उनले के भन्यो भने तराईका 20वटा जिल्ला यो त हिमाल पहाडबाट अलग भयो भने के हुन्छ, यो माग पुरा नभए अलग पनि हुन सक्छन् भनेर भनेका कारणले उनलाई चाहिँ क्याबिनेटबाट हटाइयो।
हो हो
ल हेर्नु, क्याबिनेटमा भएका मान्छेले समेत त्यसो भने।
हो
त्यस हुनाले यहाँ कति खेल छ सङ्घीयता ल्याउनुको पछाडि। जन्मको आधारमा निर्वाचन क्षेत्रको बनाए, हेर्नुहोस्, जन्मको आधारमा होइन।
हो हो
अनि अर्को के गरे, जन्मको आधारमा निर्वाचन क्षेत्र अनि एक मधेस एक प्रदेश पनि भइहाल्यो होइन। अर्को मैले भन्थेँ नि के
जनसङ्ख्या आधारमा भन्नुभयो
हो, निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनायो।
हो होइन, तर जनसङ्ख्या आधारमा भन्दै गर्दाखेरि जनसङ्ख्या नभएको ठाउँमा अब 200-400 ठाउँमा निर्वाचन क्षेत्र अनि कतै चाहिँ 2 लाख भएको ठाउँमा एउटा मात्रै हुँदा त त्यो त अव्यवहारिक होला नि। त्यही भएर जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्र तोकिनु पनि त प्रतिनिधिको हिसाबले त्यो जनताको उनीहरूले कतिको प्रतिनिधित्व गर्ने भन्ने कुरा अव्यवहारिक त होइन होला नि त, कि स्वार्थ अर्कै छ भन्नु?
त्यो त होइन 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 होइन, संविधानमा स्वीकार, संविधानमा संशोधन गर्नु पर्यो नि पहिला। त्यति ठुलो भूगोल छ त्यहाँ तपाईँको चाहिँ नि ती तिनवटा चाहिँ प्रदेश, ती तिनवटा चाहिँ सांसद आउने ठाउँमा मेरै जिल्ला बागलुङमा पनि तिनवटा चाहिँ सांसद, तिनवटा क्षेत्र थियो हेर्नुहोस्।
अहिले कति छ त?
दुईवटा बनायो नि, दुईवटा बनायो, एउटा एक र दुई भयो।
अहिले दुईटा बनायो, बागलुङ 1 र 2 मात्रै गरे। ए
यो किन भयो भनेर भन्दाखेरि चाहिँ विभिन्न त्यस्तो वातावरण बनाएर मान्छेको पहाडबाट ठुलो सङ्ख्या तराईतिर झऱ्यो र बाहिरबाट आउने विदेशबाट आउने ठुलो सङ्ख्या तराईमै छ।
ए हो
त्यसो हुनाले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाएपछि त त्यहाँबाट चुनिएर आउने मान्छे प्रदेशमा आए पनि सङ्घमा केन्द्रमा आए पनि त्यहाँको चाहिँ प्रतिनिधित्व बहुमत हुन्छ।
हो
यता हिमाल पहाडको भन्दा त्यो तराई भित्री मधेसको चाहिँ बाहुल्यता बढी पकड हुन्छ संसदभित्र। त्यो बनाएपछि त्यो बलियो संसदले जे पनि पारित गर्न सक्ने भयो कुरा त्यो हो।
ए 2/3 भएपछि त जे पनि हुने भयो।
त्यो चाहिँ
मैले चाहिँ भोलि 2/3ले म यो देशमै बस्दिनँ, म टुक्रिन्छु भन्यो भने भन्न पाएँ, त्यो स्वार्थ हुन सक्छ।
पायो नि। सिक्किमलाई के गरे, सिक्किममा 32 जना सांसदमा 31 जनाले चाहिँ भारतमा विलय हुने भनेर पारित गरिदियो होला सिक्किमको सांसद।
हो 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 हो
हेर्नु त आश्चर्य। ल भन्नु, ठिक त्यस्तै तपाईँको चाहिँ नि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाइसकेपछि त त्यहाँबाट चाहिँ प्रदेशमा पनि चाहिँ अब तराई भित्री मधेसबाटै धेरै जाने भए, केन्द्रीय संसदमा पनि तराई र भित्री मधेसबाट धेरै जाने भए।
भनेपछि तपाईँको आशय चाहिँ त्यसो भए भूगोलकै आधारमा कति एरियाको एउटा निर्वाचन क्षेत्र तोक्ने, कति प्रतिनिधित्व हुँदाखेरि चाहिँ वास्तविक रूपमा त्यो वैज्ञानिक व्यवहारिक हुन्छ भन्ने कुरा चाहिँ एउटा निष्कर्षमा त्यसरी पुग्न जरुरी हुन्छ। जनसङ्ख्या धेरै भयो भन्दामा ल मानौ एक ठाउँमा 200 जनसङ्ख्या छ, अर्को ठाउँमा 1000 छ भने 1000को ठाउँमा चाहिँ 5-6वटा प्रतिनिधि बनाएर 200मा चाहिँ एउटा पनि नराख्ने भयो भने त्यो चाहिँ राम्रो हुँदैन।
हो, त्यही हो नि बदमासी, त्यही हो नि। पहाडमा तपाईँको चाहिँ अब होइन, पहिले संविधानमै तपाईँको चाहिँ भूगोलका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने छ नि संविधानमा।
एउटा राख्न पनि अनकानी गर्ने निर्वाचन चाहिँ। अब मैले चाहिँ ढिलो चाँडो के सङ्घीयताको विरुद्धमा नै नागरिकहरू चाहिँ साँच्चै संहिता खारेज गर्नुपर्छ भनेर जुन पार्टीले तपाईँहरूले उठाउनु भएको छ त्यो मुद्दामा उनीहरू आउलान् त अन्ततोगत्ता नेपाली जनता आउलान्?
आउँछन् आउँछन्, त्यो राष्ट्रिय जनमोर्चाका पिरले आउने होइन नि। यहाँ त प्रत्येक नेपालीको होइन आन्दोलनको सुन्नु न, राणा शासन हटाउने बेलामा जुन मान्छेहरू शहीद भए तिनलाई तपाईँ त्यतिखेर भएको भएर प्रश्न गरे भए राणा शासन कतिखेर फाल्छौ भनेर त्यतिखेर जवाफ दिन सकिन्थ्यो।
कति समय लाग्ला त तपाईँहरूले भनेको कुरा बुझ्नलाई नेपाली जनतालाई? हो,
त्यस्तै राजतन्त्र हटाउने गणतन्त्र आउने कुरा कतिखेर आउँछ भनेर कसैले बाटो भएर कुनै पत्रकारले सोधे भए जवाफ दिन सकिन्थ्यो।
त्यो
जनताको सङ्गठन, जनताको चेतना, जनताले बुझ्दै गएपछि ढिलो चाँडो जसरी सब लाग्छ आउँछ।
समय लाग्छ तर बुझ्छन् होइन, ठाउँमा एक ठाउँमा आउँछन् जनता।
सती प्रथा जानलाई कति समय लाग्यो?
हजुर, हस् अध्यक्ष, तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ हामी पनि त्यो विषयमा अपडेटेड रहन्छौँ। त्यसपछि संवादमा जोड्यो होला। यो समय र संवादमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद अहिलेको लागि।
धन्यवाद। भोलिदेखिको हाम्रो सङ्घीयता विरोधी आन्दोलनमा तपाईँहरूको सहयोग समर्थन होस् र अन्य मिडियालाई पनि खबर गरिदिनु
हाम्रो समर्थन भन्दा पनि जे छ त्यो बाहिर आउने काम चाहिँ हुन्छ।
आउँछ। ल, धन्यवाद।
समाजको आवाज.com।